ठिक भइरहेको।
अब पीडा अहिले कस्तो छ?
अहिले अलिक कम्ती छ।
के गाह्रो, के सजिलो छ अहिले? अलि चाहिँ अलिअलि के सजिलो भयो?
टिप्स दिनुभएको थियो नि तपाईँले।
के के?
त्यो भिडियोमा हेरेको थिएँ मैले। त्यो चेक सर्ट लगाएको गर्छ कि जस्तो लाग्यो।
त्यसले फाइदा तपाईँहरू दुइटाको एउटै प्रब्लम हो।
हो।
जस्तै कि मान्छे फेस गर्नै नसक्ने होइन, फेरि घर पनि एकै ठाउँतिर हो, पूर्व एक नम्बर, सक्दै नसक्ने कुरा।
यस नसोचेर चाहिँ कसरी सर यो?
बिस्तारो, अहिले त कहाँ सकिन्छ त नि, अहिले नसोच्न सकिँदैन।
खोल्नु न।
बिस्तारो हुन्छ, आफै मिल्छ।
फेस गर्न नसक्ने यति 10 जना छ, यति पनि फेस हो नि त्यो त फिल गर्न, होइन सर?
नसोच्न त बिस्तारो सकिन्छ त, एकैचोटि कहाँ सकिन्छ र? त्यो अहिले तपाईँलाई ठिक छ?
म त ठिक छु सर, तर हजुरको भिडियो हेरेर चाहिँ धेरै नै एकदमै म त बौलाउँछु जस्तै भइसकेको थिएँ। साइकेट्रीले औषधि दिँदा पनि म चाहिँ एकपल्ट गाडी लिएर बौलाउँछु, म त पाटन हस्पिटलभित्रै गाडी छिरिन लाग्थेँ, त्यस्तो भएको थिएँ म। एकदमै टाउको झुम्म हुने त्यतिखेर चाहिँ। अनि साइकेट्रिकमा गएँ, त्यहाँ औषधि मात्रै लेखिदिनु भयो, यस्तो हो। अब त्यहाँ कन्भिन्सिङमा सोल्युसन दिनुपर्छ।
कहाँ कहाँ?
पाटनमा गएँ।
ओके, अनि?
केही भएन, तिमी मर्दैन, बौलाउँदैन भनिदिनु भयो, औषधि लेखिदिनु भयो। आएँ, आएपछि पनि मनमा शान्त छैन मेरो, एकदम सोच आएको आइ आएको आइ, बारम्बार पागल हुन्छु कि बौलाउँछु कि भन्ने अनि सोच आउँदा आउँदा अनि हजुरको त्यो भिडियो रहेछ 1-2 वर्ष अगाडिको, त्यो बौलाउँछु कि भन्ने जुन हजुरले हाल्नुभएको थियो नि, एकजनाको गाँजा खाएर बौलायो भनेर हजुरले त्यो हाल्नुभएको थियो। त्यो भिडियो हेरी चाहिँ पागलपनको त्यो उनी हट्यो मेरो। ल है, मान्छे यसरी चाहिँ नबौलाउँदो रहेछ, मान्छेलाई चाहिँ कि त ट्रिटमेन्ट नपाएर कोही कोही रहेछ त्यस्तोहरू भएर मात्रै डिप्रेसन एन्जाइटी हुनेहरू चाहिँ पागल नहुने रहेछ भन्ने थिङ्क भयो। त्यो थिङ्क हट्यो सर मेरो दिमागबाट। हटेपछि अनि तपाईँको त्यो भिडियो हेर्दा हेर्दै मोनी अर्को भिडियो आयो कि एउटा त्यो इन्डियन रहेछ होइन, त्यसको भिडियो क्लिक गरिदिएको।
कुन?
त्यो डक्टर कन्हैया भन्ने त्यो एउटा हजुरलाई थाहा होला होइन?
डाक्टर केटिभीको।
अँ।
टिआरकेटिभी।
त्यो हेरेँ सर, त्यसले के भन्नु भन्दाखेरि मानसिक रोग भन्ने क्लिक भइहाल्यो, मैले त्यस्तो हेरेको पनि थिएन, क्लिक भयो। अनि त्यहाँदेखि के भन्नु त्यसले जुन सेम सिम्टम आयो मलाई, सेम एक दुईवटा ढाड दुख्ने त्यस्तो त अब म गाडी कुदाउने मान्छे, मेरो त ढाड दुखिहाल्छन्, कम्मर दुख्छन्, मेरो हजुर सरलाई पनि भनेको थिएँ। अनि त्यहाँपछि मानसिक रोग हो यस्तो यस्तो भनिदियो सर मलाई।
के ढाड दुख्नु भन्नु त?
अँ, यसो हुँदा पेट फुल्न, अब सेम सिम्टम आयो मलाई, त्यस्तो टाउको साउको चाहिँ दुखेको छैन, यसमा मानसिक रोग हो यो त।
मलाई पनि ढाड दुख्छ त, अनि मानसिक रोग भन्ने त नि।
अनि सर मानसिक रोग भनिदियो। अनि मैले फेरि सर्च गरेँ, ढाड दुख्ने त्यस्तो मानसिक रोगै हुँदैन। अनि त्योमा पनि फेरि एउटामा भनिदिएँ कि ल ठिकै छ, त्यो मानसिक छ, मलाई टेन्सन भएर दुख्यो होला, बडीको पार्ट त दुख्छ नि मान्छेको टेन्सन भएपछि, ठिकै छ त्यो कुरा। अनि त्यो कुरा मेरो मनमा भएपछि सर कुनै भिडियोमा नेगेटिभ भनेपछि त्यो दिमागमा खेलिराख्ने।
भिडियोमा केही तपाईँलाई अलिक चित्त
हजुरले पनि एउटा कुरा भन्नुभयो थियो के भन्दाखेरि 15 दिनसम्म या 20 दिनसम्म हजुरले यो कुराहरूलाई बिस्तारै बिस्तारै गर्दा मैले धेरै कुराहरू त्यो दिमागबाट त्यसलाई साइड लाउँदा लाउँदा जस्तै हुन्छ नि मान्छेले, हजुरले आफै गर्नुहोस् भन्नुभयो। अनि मैले 15-20 दिन लाउँदा डिप्रेसन हुन्छ कि क्या हो भन्नुभयो, त्यो त्यहाँ थिङ्क गयो फेरि हेर्नु है सर।
त्यस्तो डिप्रेसन हुनु त डिप्रेसन हुनु पऱ्यो नि त।
अनि मैले चाहिँ
डिप्रेसन हुन्छ कि क्या हो, डिप्रेसन हुँदैन नि त।
हजुरले जुन भन्नुभयो आफैले कन्ट्रोल गर्ने, आफैले आफूलाई त्यो बिस्तारै, अनि मैले त्यो माइन्डबाट हटाइसकेँ। अहिले म 90% ठिक भइसकेँ सर, 10% मात्रै छ बाँकी। अहिले मलाई त्यस्तो खासै डर सर कोही कोही बेला हुन्छ। अनि फेरि मेन चाहिँ मलाई मानसिक रोगदेखि डर लाग्छ पहिलेदेखि नै।
त्यो नानीलाई त्यो पठाइनु दिदीलाई यही राख्नु।
त्यो सर, अनि त्यही भएर मलाई कति मानसिक रोग त्यस्तो पछि केही गाह्रो हुने हो कि भनेर।
मानसिक रोग भनेपछि भन्दा डर लाग्छ?
अँ।
मानसिक रोग भन्नु
मेरो कस्तो भन्दाखेरि ठुलो मम्मीलाई नै छ होइन, बोलाएर पुरै हिँड्नुहुन्छ नि त्यो सिम्टम सेम मलाई पाटनमा
कहाँ त्यस्तो छ त? ठुलोमाइको सिम्टम तपाईँलाई कहाँ छ?
छैन त्यस्तो।
अनि कसरी तपाईँले लिङ्क गरेकै मिलेन?
अनि त्यो भिडियोमा भनिदियो, अनि त्यो मेरो मनमा म निन्द्रा पनि त्यस्तो सानो कुराले सर हेर्नु त मेरो दिमाग
सताउने नै सानो कुराले नि एन्जाइटीलाई, ठुलो कुरै चाहिँदैन नि, ठुलो विषय नै चाहिँदैन।
अब 10वटा कुरा राम्रो हुन्छ होइन, एउटा सानो नराम्रो भइदिएपछि त्यो मात्रै फोकस जाने सर। यस्तो
यसै यही हो प्रब्लमको लक्षण भनेको, मुख्य लक्षणहरू भनेको।
मान्छेले भन्छन् अब मैले अब ढाड दुख्यो मलाई, मैले कति अब पढेँ त्योमा मध्येमा मान्छेलाई त ड्राइभिङ मान्छे बस्दा बस्दा पनि ढाड दुख्छ।
त्यहाँ बस्नु त मलाई एउटा कुर्सी ल्याइदिनु।
मान्छेलाई बस्दा बस्दा पनि ढाड दुख्छ,
सुनेर बस्नु एकछिन, अनि म अनि गफ गर्छु। सुनेर बस्नु ल, एउटा कुर्सी ल्याएर आउँदै।
अनि त्यहाँ के लेखिदियो सर, मानसिक तनावले ढाड दुख्छ भनेर के के लेखिदियो। अब त्यो कुरा मेरो दिमागमा अरू छैन फेरि, त्यो चारवटा त्यो पाँचवटा कुराहरू त्यो मतलब छैन, त्यो मानसिक भन्ने बित्तिकै त्यहाँदेखि डर भएको सर। अनि नेगेटिभ कुरा सानो भयो नि दिमागमा सेट। त्यही भएर मैले यो आजभोलि युट्युब सिट्युब हेर्न छोडिदिएछु कि म अबदेखि केही त्यस्तो हेर्दा नै हेर्दिनँ।
अनि त्यही भएर सरलाई सोल्युसन गर्नु मलाई किन यस्तो भएको हो नि। हजुरलेको भिडियोले चाहिँ म सर प्रेसर हाई भएर तर्सेर आएको थिएँ म अस्ति। कम्तीमा डक्टरले नि मैले सुमेरुमा नि चेकअप गराएको सर,
ठिक छ बस्नु
लिएर आउनु न कुर्सी, कुर्सी लिएर आउनु न एउटा।
सुमेरुमा नि कम्तीमा त्यहाँको डक्टरले नि म आत्तिएको फर्स्ट प्रेसर हाई भएर, फर्स्ट हाई पनि भएको होइन, एन्जाइटी भएको सर मलाई रहेछ क्या।
तपाईँलाई सही छ सही छ।
त्यो मेसिनदेखि कि तर्सिने म यहाँ अब तपाईँको बिपीको मेसिन राखिदिनु, मेरो अहिले चाहिँ तर्सिदिँदैन त्यस्तो। हजुरले जुन सोल्युसन भन्नु पनि अस्ति तिमी यहाँ के 20चोटि उफ्र तिम्रो 190 हुन्छ अस्ति भन्नु पनि हजुरले, त्यहाँदेखि मेरो त्यो प्रेसरको डर हरायो, मैले औषधि खान पनि छोडिदिएँ।
अनि हरेक बुझाइमा डर हराउनु त के रोग हो र अनि?
त्यो प्रेसरको औषधि खान छोडिदिएँ।
के हो? हरेक बुझाइमा तपाईँको पीडा हट्छ भने त्यसलाई त रोगै मानिँदैन नि।
अँ सर, हजुर।
त्यो त अन्डरस्ट्यान्डिङ प्रब्लम हो नि।
त्यहाँदेखि म 2 दिनसम्म सुतिनँ, बौलाउँछु कि पागल हुन्छु कि भनेपछि। अनि हजुर जो भिडियो हेरेँ नि त्यहाँदेखि चाहिँ आनन्दले सुतिरहेको छु सर अहिले म।
ठिक छ। अहिले चाहिँ पीडा के छ अहिले?
मास्क खोलेर भन्नु।
पीडा चाहिँ छैन त्यो के भनौँ
अहिले यो एक घन्टामा छ कि छैन?
आएको छ।
अहिले पनि
अहिले छैन।
उहीँ घरतिर चाहिँ छ?
घरतिर।
चित्तै बुझ्दैन?
चित्तै बुझ्दैन।
आफू चित्त बुझ्दैन कि अरू?
झन् आफूलाई झन् मेन्टली विक बनाउँछ, मेन्टली विक बनाउँ भनेर त्यसमा।
ठिक छ। तपाईँको केही छ अहिले तर्क बढिया?
त्यो हिजो माइन्ड डिस्टर्ब भएदेखि अनि रुमली राख्ने, फेरि सोच्दा सोच्दै के नराम्रो नेगेटिभ कुरा आउने। अनि त्यसैमा माइन्ड
अनि यस्तो बानी चाहिँ हटाउने भन्ने हुन्छ कि हुँदैन?
आफै खेलिरहन्छ कि।
नै यस्तो बानी छ नि अहिले जति तपाईँले सानो सानो कुरामा उदाहरण दिनुभयो नि अघि बाहिर, त्यो अस्ति अघि अघि अघि
अस्ति त मलाई केही प्रब्लम नै थिएन जस्तो लागिरहेको थियो। अनि हिजो ठ्याक्कै माइन्ड त्यस्तो भयो कि, अनि त्यही खेलेँ त्यही खेलेँ, अनि घर गएर त्यो पढ्न सकेन, 3वटा त्यो दिएको थियो नि। अनि उहाँले भने जस्तै के त्यो 10वटा लिस्टमा एउटा नेगेटिभ छ भने त्यसैमा जाने, त्यो पोजिटिभ 9वटामा नजाने। त्यस्तै अब अहिले अरू अरू बनिहाल्छन् कि नेगेटिभ कुराहरू बनिहाल्छन्। हिजो माइन्ड डिस्टर्ब भयो नि, त्यति बेलासम्म माइन्ड डिस्टर्ब भएको थिएन, सब त्यस्तो त्यस्तो के के आउनु खोजेको थियो त्यसलाई हटाएँ। अनि हिजोभरि अनि त्यो भयो, अनि अरू नयाँ नयाँ बनिदिने कि समस्याहरू।
त्यो प्रत्येकलाई चेन्ज गर्दै लानुपर्छ, न त त्यसैले फेरि तपाईँलाई गाह्रो बनाइदिन्छ
त्यही अस्ति त यति राम्रो भएको थियो, मलाई त केही प्रब्लमै छैन।
बिस्तारो हुन्छ। ठिक छ त अहिले चाहिँ अलिक गाह्रो अहिले छ कि छैन आज?
आज त छैन, केही भएन। अहिले त म त पहिला जस्तो छु, आनन्द।
आनन्द हुन्छ। तपाईँ जस्तै प्रब्लम त बाइकको नि हो नि होइन र?
10-11मा पढ्दाखेरिको जस्तो छु सर।
अनि सर मलाई शरीरमा केही सिम्टम भएपछि आफूलाई अनि म त्यहीँ केयर गर्न थाल्छु, एकदमै आफूलाई काउन्सिलिङ गर्न थाल्छु सर।
ठ्याक्कै एउटा विचार आइदिइहाल्छ क्या सर, फ्याट्ट कहाँबाट आइदिन्छ आइदिन्छ, त्यो कहिले सोचे नि हुँदैन त्यो।
अनि सर यो एकजना त्यो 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 डिके टिभी त्यो त हेर्नै नहुने रहेछ, त्यो म आजदेखि जिन्दगीमा हेर्दिनँ सर। त्यो हेरेर मेरो झन् दिमाग खुसिसक्यो भने मैले त ब्लक गरिदिइसकेँ त्यो सर।
मलाई त त्यो के युट्युबहरू
अनि
हात काप्छ अरे एन्जाइटी भएपछि त्यो भनेपछि मेरो त्यत्तिकै नै हात कापिरहेको हुन्छ डरले। यस्तो ज्यान भएको मान्छे सर यो टेन्सनले दुब्लाएर यहाँ 4-5 केजी दुब्लाइसक्यो भने हेर्नु न त्यत्तिकै।
होइन, भिडियो त राम्रो छ
राम्रो राम्रो हाल्छ त्यसले पनि त, हजुर जस्तै हो सेम,
मलाई याद छ
म त हजुरको बाहेक
हजुरलाई याद होला साइकेट्रीको।
साइकेट्रिस्टमा।
कसै पनि हेर्दिनँ भिडियो त।
अनि सर त्यसले त्यो कुरा भन्ने एउटा कुरा नि म त मानसिक रोगी भएँ म भने
तपाईँ मानसिक रोगी त होइन है, एउटा भिडियो हेर्दैमा आत्तिने, एउटा आइडिया पाउँदैमा ह्या भन्ने के, त्यो चाहिँ मानसिक रोगी हुँदैन नि त्यो त
हेरेर। अँ सर अँ त्यस्तो के भएको के भएको आफैले आफूलाई।
मलाई सर पायो भने त कति रिल्याक्स हुन्छ एकछिन सर पायो भने।
अति हो।
अनि ठ्याक्क हजुरको हेर्छु फेरि भिडियो, अनि अझ विदेशको हाल्नुभएको थियो अघि त्यो टावरको, त्यो चाहिँ हेरेँ, त्यो हेरेपछि अनि अलिअलि रिल्याक्स भयो।
ए अँ, त्यो टावरको त है सर त्यति माथि जाँदा सरलाई केही भएन होला आमा भनेर मैले त भिडियो हेर्दाखेरि त। अनि
तपाईँ चाहिँ अब फेस गर्नु है, तर त्योभन्दा उपाय नै छैन।
अनि सर जस्तै अब यो मान्छेले भन्छ यो त्यहाँ के अरे यो एन्जाइटी डिसअर्डर भनेको हात खुट्टा काप्छ, त्यस्तो त हुँदैन नि त हामीलाई खै, तर त्यो त्यस्तो किन
काम छ।
तपाईँलाई छँदा नि केही पनि छैन नि,
आफू सोचले कापेको त्यो
कामै नै छैन, खै कहाँ आएर त्यहाँ त्यो हुँदैन।
हिँड्दा कोही कोही बेला त्यस्तो फिल हुन्छ क्या सर।
तपाईँलाई त प्रब्लम, तपाईँ यो यहाँ मध्येको निरोगी तपाईँ हो।
त्यो चाहिँ हो
हो, तपाईँलाई प्रब्लम के भन्छ, तपाईँलाई डर चाहिँ छ फेरि, सबभन्दा यहाँ मध्येको डर चाहिँ छ तपाईँलाई फेरि, अरू अरूले चाहिँ स्विकारिसके यस्तै
डर चाहिँ छ।
मलाई पनि छ सर, डर त एकदम छ।
अनि
भनेपछि ला मनोरोगी, बाफ्रे असिद्धो मेरो लाइफ भनेर जोडेर ताइरहनु।
अनि पसिना आउँछ सर एकदम, पसिना आउँछ सर एकदम, हेर्नु न हातमा पनि पसिना आउने कस्तो भएको यो।
हिजो बेलुका मैले
गाडी कुदाउँछु यो चक्र, मेरो चाहिँ लगाउने खेलो गाडी छ।
जति आत्तिनु छ त्यति तपाईँलाई यो सिम्टम।
अनि मलाई अताउने यो दुइटा भिडियो रहेछ क्या, अरू केही नै होइन। त्यो हेरेदेखि नेगेटिभ थिङ्क अनि त्यो त्यसले भनेको कुराहरू फिल्ममा जस्तै अरू कुरा चाहिँ नआउने, त्यही मात्रै एकदमै सर। म त 3-4 दिन सुत्नै सकिनँ।
अनि अहिले चाहिँ जो हट्दै गयो त्यो हजुरहरूले जुन भिडियो देखेपछि त्यो कुराहरू होइन रहेछ, यस्तो यस्तो रहेछ भन्ने।
ओके, ठिक छ। अनि यत्रो समय चाहिँ कहाँ हराउनु भयो?
मैले यही वहीँ डक्टरको औषधि खाँदै बस्ने गरेँ। तर पहिला सन्चो भयो, पछि अहिले लगभग 3-4 महिना भयो मलाई फेरि यसले सन्चो हुन छोड्यो।
गाह्रो भयो,
जान्छु डक्टर भएन भन्न जान्छु, कहिले 15 दिनमा जान्छु, कहिले 1 महिनामा जान्छु, भएन भन्नुहुन्छ भन्छु, त्यसपछि औषधि मिलाइदिएछु, मिलाइदिएर पठाइदिनु, अलि कम भए हुन्छ।
मिलाइदिनुहुन्छ। अनि अलिक कम चाहिँ भएको छ पहिलाभन्दा।
तर फेरि आएपछि फेरि त्यो एउटा लोरी भन्ने औषधि दिनुभएको थियो, बिहान बेलुका खाएर खाँदाखेरि भए जस्तो हुने नत्र नहुने, तर पनि मान्छेहरूले देख्दाखेरि एकदम तपाईँ बिरामी नै
ए
मलाई चाहिँ यो औषधि दिनुभएको छ सर
हुनुहुन्छ भन्छ।
पेनिक हुन चाहिँ कम भएको छ।
पेनिक त मलाई
त्यो पाटनबाट।
हिजो रिसेन्टली चाहिँ भएको छैन सर, लगभग एक महिना अगाडि जस्तो चाहिँ पेनिक भएको थियो।
हजुरको नि कुरा गरेको थिएँ मैले उहाँ सरसँग, श्रेष्ठ हुनुहुन्छ।
एक महिना अगाडि चाहिँ पेनिक भएको थियो मलाई, बिहान निन्द्रा लागेन राति।
यो छलफल रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, ठिक छ नि होइन छलफल सर?
ठिक छ, ठिकै।
ग्रुपमा सबैको कुराहरू बुझिन्छ नि त, एकले अर्कालाई बुझिन्छ, सिकिन्छ, जानिन्छ, यस्तो रहेछ यस्तो रहेछ भनिन्छ।
सबैलाई पीडा रहेछ, मलाई मात्र आत्तिया थिएँ म, अब उहाँहरू यत्रो रमाइलो रहेछ भन्ने भएको कि अहिले सबै
त्यही हो सर, हामीलाई हुने चाहिँ त्यही हो। मान्छे सब रमाएर हिँडेर आउँछ सर, एक्लो आफूलाई मात्रै नरमाइलो लाग्ने सर, के भयो यस्तो यो?
कहाँ नरमाइलो, उहाँलाई त भन्दै हुन्थ्यो नरमाइलो होइन, उहाँ आफ्नो कति गाह्रो छ भित्र मनमा।
नरमाइलो त्यही त नि, भित्र मनमा अब कति छ।
तपाईँ चाहिँ तर्ककै समस्या है, अरू केही समस्या छैन तपाईँलाई। तर्क, तपाईँको धारणा, तपाईँ जे लाग्छ नि त्यही समस्या छ।
लागिहाल्छ आफै,
लागेपछि सिद्धि तपाईँ थचक्कै पारिदिन्छ नि।
अटोमेटिक लाग्छ कि त्यो आइहाल्छ दिमागमा, सोच्दा सोच्दै ठ्याक्कै नेगेटिभ कहिले बनाइहाल्ने आफसे आफ बनाउने, अनि बनाउने आफै मूर्ख जस्तो पनि लाग्छ, किन यस्तो बना, यस्तो किन पनि हुन्छ कि थाहा पनि हुन्छ फेरि त्यो कुरा।
कहिले आफै आउने, कहिले बनाउने, कहिले अपरझट हुने।
अनि त्यो कुरालाई एक्सेप्ट गर्नु नसकिने, अनि एक्सेप्ट पनि गर्दा म नै सेटिस्फाई नहुने, यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने, खेले पनि
त्यसैमा ढङ्ग पुग्दैन क्या, ढङ्गै पुग्दैन, छैन भन्दा पनि पुग्दैन, भनौँ न, ढङ्गै पुग्दैन।
ढङ्गै छैन।
नत्र मानसिक समस्या भनेको केही शरीरमा केही समस्या छैन र पनि त्यसलाई गाह्रो छ, त्यही हो मानसिक समस्या।
हजुर
सर्वसाधारणले त्यस्तो कुरालाई सिरियस हुँदैन, त्यसलाई सिरियस छ, त्यही हो मानसिक समस्या। जुन जुन कुराले उसलाई गाह्रो हुन्छ, डर लाग्छ, पिर लाग्छ, चिन्ता लाग्छ, त्यही हो मानसिक समस्या। भनेको अरू केही होइन।
हजुर,
तपाईँलाई त केही पनि छैन, त्यो तपाईँ त्यो विषयमा
उहाँको कुरा सुन्दा त मलाई केही भएकै छैन जस्तो लाग्यो।
म चाहिँ त्यही दुईवटा त्यसको भिडियो हेरेर चाहिँ साइको भएको छ।
साइको कहाँ हुन्छ, साइको भएको।
त्यसको भिडियो सिडियो आज बुझ्दैन भने यो युट्युब सुट्युब अस्तिबाट चाहिँ हेरेँ, तपाईँको मात्रै हेर्छु। नराम्रो कुरा चाहिँ शरीरको लक्षण आएको जुन हुन्छ नि सर, त्यो चाहिँ ठ्याक्कै टिप्ने क्या,
हेऱ्यो भने साँच्ची यो पनि भयो त्यो पनि भयो भन्ने हुन्छ।
तपाईँले लिङ्क गर्नुहुन्छ क्या विषयलाई, घटना र त्यो आफ्नो शारीरिक घटना र अनि त्यो घटनासँग लिङ्क गर्नुहुन्छ।
लिङ्क गर्ने
लिङ्क गरेपछि त थचक्कै पारिदिन्छ नि। लिङ्क गर्दा त हामीलाई त गाह्रो हुन्छ, तपाईँलाई किन गाह्रो हुँदैन र?
एकदमै जीवन। हजुरलाई चाहिँ कति गाह्रो भयो होला कस्तो कुराहरू भनौँ न, हामीले सिकाउनुहुन्छ हजुरले सहेर बस्नु।
अनि लिङ्क गर्दा दुनियाँलाई गाह्रो हुन्छ, लिङ्क गरेन भने सबै सजिलो छ। मान्छेलाई सजिलो छ नि, थाहा छ नि तपाईँलाई।
अब 95 पनि भयो, 5% बाँकी छ सर मलाई अब।
सजिलो किन छ भने लिङ्क गर्दैनन्, त्यो सहिदिन्छन्, सामान्य मान्छन्, त्यस्ता विषयलाई सिरियसली लिँदैनन्, त्यो ठिकै छ यस्तै हो भन्छन्, स्वीकार्न सक्छन्, सामान्य मान्छन्, माफ दिन्छन्, ठिक छ भन्छन्, अथवा यो आफ्नो घटना केही होइन, यो मेरो तर्कना मात्रै हुन् भन्छन्।
हजुर हजुर, अँ सर, स्वीकार्नु हामीले चाहिँ क्षमता नि वास्ता गर्ने।
तपाईँ चाहिँ त्यसैलाई जोडेर, त्यसैलाई तडपेर, त्यसैलाई विक्षिप्त बनाएर
मलाई अलिकति हताश छ बच्चालाई
हजुर सर,
हामी
एन्जाइटी हो।
एकछिन बस्नु, सुनेर बस्नु, विक्षिप्त त्यहीँ कुर्सी लिएर आएर बस्नु, विक्षिप्त बनाएर तहस नहस बनाउनु
भनेर बुझेँ।
हजुर सर।
भएको त्यति हो। अनि प्र्याक्टिस पनि छैन, अनि भए नेगेटिभ प्र्याक्टिस छ, विभिन्न त्यो कम्पल्सनहरू अथवा त्यो तडपिनको लागि तडपाई म्यानेजमेन्ट सम्बन्धी हल्का त्यति हो प्र्याक्टिस भनेको। त्यो प्र्याक्टिस पनि फेरि रङ छ, त्यही भएर गाह्रो भएको हो, अरू समस्या केही पनि होइन। बुझ्नै कुरा समग्रमा बुझ्दा के बुझ्ने, मेरो मेरा मेरा मलाई जे लाग्छ त्यही हो प्रब्लम। ल हेर अचम्म, मलाई लाग्दा त राम्रो लाग्नुपर्ने, यो दुनियाँमा लाग्ने मलाई लाग्छ यार, मलाई लाग्ने कुरा त राम्रो हुनु पर्दैन, तर तपाईँलाई लाग्दा त तपाईँलाई गाह्रो हुन्छ। किन त्यसरी ट्रस्ट गर्नुहुन्छ, त्यसरी बेचैन गराउनुहुन्छ, त्यसरी औडा हुन्छ। त्यसलाई त्यो जब लाग्यो नि, मलाई लागेको कुरा कहिले रङ लाग्दैन क्या आफूलाई, मैले सोचेको कुरा रङ हुन्छ भन्ने नै लाग्दैन।
रङ रहेछ त तपाईँले सोचेको कति कुरा रहन्छ, अनि त्यो त्यति बेला त रङै लागेन, गलतै लागेन।
सबै कुरा रङ रहेछ हजुर।
हो, मलाई जे लाग्छ त्यो रङ रहेछ भनेपछि सजिलो हुन्छ प्रत्येकका कुरा। हेर्नु त, त्यही त हो नि, तपाईँलाई लाग्दैन त, तपाईँलाई के लाग्छ त्यही रङ रहेछ। मानसिक समस्या त्यो लाग्ने विषयमा छ क्या, त्यो तपाईँलाई धारणा बन्ने विषयमा छ। मलाई के लाग्छ, मलाई नि रोग छ, मलाई यो मेरा साँच्चीकै रोग छन्, त्यसकै केही केही ट्रिटमेन्ट गर्नुपर्छ। अब अलि अब मृत्यु हुने रोग होइन होला यो, सक्यो। अनि यसले केही अरू असर गर्दैन होला, डक्टर विज्ञले पनि गर्दैन भनेको छ, ठिकै छ केही। अनि यो कुरामा कति पिर गरौँ, यो कुरामा अलिक ठिकैको पिर गरौँ, धेरै पिर नगरौँ। तपाईँलाई चाहिँ के हुन्छ, हामी जस्तै साँच्चीकै शारीरिक रोग लागेका कुरालाई लक्षणलाई लिएर तपाईँ चाहिँ एक्सट्रिममा जानुहुन्छ र अनि त्यो एक्सट्रिम गएपछि लक्षणहरू स्वस्फूर्त आउँछ कि।
हजुर।
हामी त गुगलसम्म गर्ने भ्याउँछ।
आमा गुगल पनि त्यो सबभन्दा नराम्रो चाहिँ, सबभन्दा नराम्रो चाहिँ भएपछि चाहिँ
मलाई चाहिँ त्यो दुईवटा भिडियो हेरेपछि
अनि
गुगलमा सर्च गरेदेखि त साइकोसिस
हेर्नु त, अनि हेर्नु त गुगलमा सर्च गर्नु त उहाँहरू पनि त हुनुहुँदो रहेछ होइन त?
तपाईँलाई पनि
होइन, सबै गुगल खोज्ने हो
त्यो भिडियो सोच्दा पनि यहाँबाट जिउ सिरिङ्ग हुन्छ सर।
अनि
त्यहाँदेखि गुगल सर्च गर्ने डर लाग्ने कि त्यही देखाउँछ कि जस्तो लाग्ने, जे सर्च गरे पनि।
त्यस कारणले आजदेखि के बुझ्ने मुख्य कुरा भनेको मलाई के लाग्छ त्यो चाहिँ चेन्ज गर्नुपर्ने छ। तपाईँलाई के लाग्छ त्यसको लिस्ट चाहियो क्या। तपाईँलाई के लाग्छ त यो दुनियाँप्रति, आफूप्रति, प्रब्लमप्रति, लक्षणप्रति, घटनाप्रति जुन छ नि, जुन पीडाले तपाईँलाई औडा बनाएको छ नि, तपाईँको दैनिक अरू कार्यसँग असर गरेको छ भने त्यो अरूप्रति, गरेको छैन भने त्यो सबै म्यानेज गर्ने। त्यो उता उठाइदिनु दिनु त है फोन उता सरलाई उठाउन दिनु, जे गर्नु।
अब मर्छु कि जस्तो लाग्छ,
लाग्छ लाग्छ क्या, तपाईँलाई लाग्छ नि
त्यही त, कि जस्तो लाग्छ बाउलाई।
योभन्दा हजुरको भिडियो हेर्नुभन्दा अगाडि म त अब कुनै रोगको यसको उपचारै छैन जस्तो लाग्थ्यो।
हुँदैन त लाग्यो, हो यही लाग्नेमा गएर गाह्रो। याद गर्नु है, तपाईँ जोड्नु मलाई लाग्छ यो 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 प्रब्लम,
तर लास्टमा केही नहुँदो रहेछ।
होइन, मलाई त भर्खर चाहिँ होइन, अब अलि वर्षपछि मरिने हो कि फेरि जस्तो।
अलि वर्षपछि त मरिहालिन्छ नि, त्यो त किन मरिँदैन?
सर, मर्नुदेखि डर छैन, बोलाउँछ पनि डर छैन, र पनि किन डर भने सर?
त्यही त प्रब्लम हो क्या यो। मर्नदेखि डर छ तपाईँलाई भन्दा मलाई छ, किन छैन र मर्नदेखि डर, कसलाई हुँदैन र? तर अलि पछि मरिन्छ कि भनेपछि अलि पछिको विषय त अब के कारणले भनिदिन्छ कि फेरि अलि पछि के कारणले मरिन्छ र?
त्यतिकै 2-4 वर्षमै केही भएर मरिहाल्यो।
2-4 वर्ष चाहिँ किन तपाईँले क्राइटेरिया राखेको?
अहिले भर्खर त अब केही भएको छैन, त्यतिकै नमरिएला अब।
तपाईँलाई 2-4 वर्ष चाहिँ के हुनसक्छ?
के रोग लाग्ने?
जस्तै उदाहरण दिनु त।
मलाई चाहिँ मेरो केसमा चाहिँ मेरो अङ्कल अस्ति भर्खर बित्नुभयो कि क्यान्सर भएर।
हो ल, तपाईँले त्यो लिङ्क गर्नुभयो, अङ्कल बित्नु क्यान्सर लाएर अब म पनि भतिजी हो, जेनेटिक हुनसक्छ, अब अहिले चाहिँ होइन अङ्कलको एजमा म जान्छु होला।
त्यही त्यहाँ
त्यसको सट्टा त हजुरबाको एजमा जोड्नु न, 80 मात्रै गइन्छ,
मर्या हुन्छ नि गाउँघरको हजुरबा।
80मा जोड्नु, 80मा मरिन्छ, आमा 80मा ला, 80मा त मरिँदो रहेछ त भने हुन्छ कि, त्यो मिलेन। त्यो तत्कालै गाह्रो नि पेनिक, भोलि पर्सितिर गाह्रो नि जनरलाइज एन्जाइटी, पर्सितिर चिन्ता, यी आफ्ना हुन्छन् क्या।
सम्झेर आज
अनि टिपिकल विषयमा गाह्रो हुने फोबिया, अहिले गाह्रो हुने पेनिक है, अहिले हुन्छ नि, अहिले अब जाउँ, अहिले उतै हस्पिटल जाउँ जस्तो, सबै आफ्ना क्राइटेरियाहरू छन्। त्यसकारण आजदेखि के भने मलाई के के लाग्दो रहेछ त त्यसको लिस्ट बनाउन पहिला भनेर सरारा टिप्ने, ती पहिला पहिला लागेका छन् भने ती पनि टिप्ने, अनि फेरि मलाई के के लाग्न सक्छ त्यो पनि टिपे हुन्छ। तपाईँलाई चाहिँ त्यो टिप्नु, मलाई के के लाग्न सक्छ त, मलाई त जहाँ पनि लाग्न सक्छ, जहाँ पनि लाग्न सक्छ। मलाई कस्तो, मैले अघि भनिनँ, अघि यसो गरिरे सरले यसो गरायो हुन्थ्यो, यसो किन गर्नुभयो, यसो त त्यस्तो त पक्कै केही त मलाई हेप्नुभयो अथवा मलाई माया गर्नु भएन, मलाई राम्रो मान्नु भएन, किन यस्तो गरे, यसो नि त गर्न सकिन्थ्यो भन्न नि त लाग्न सक्छ, तपाईँलाई त लाग्न सक्छ कि के हो। जहिले याद गर्नु तपाईँलाई लाग्ने विषय चाहिँ मुख्य हो। त्यो घटना चाहिँ कहिल्यै घट्दैन, फेरि लाग्ने विषय हुनेवालै छैन, सम्भवै छैन।
तपाईँले किन 4 वर्षपछि भोलि नै सिद्धिन्छ कि के थाहा?
भोलि पर्सिको कुरालाई लिएर आजै आत्तिने क्या सर।
तपाईँको हो किन भन्नु त?
अब पर्सि कहीँ जानु छ, आजदेखि त घबराहट भएर पर्सि कसरी जाने, त्यो दिन जाने दिन फेरि केही पनि सजिलै गइन्छ आइन्छ, तर त्यो 2 दिन अगाडिबाट चाहिँ
केही पनि कति सजिलै गइन्छ, अनि त्यो लागेको होइन त, त्यो सब लागेको।
म पनि अब गाडी लिएर अहिले बाहिर जानु पऱ्यो, रिजर्भ आएको छ सर, सक्दिनँ जाने, म नि केही होला कि
भनेपछि आजदेखि जहिले दिमाग यो वर्ड याद गर्ने, मलाई के लाग्छ, मलाई के लाग्छ त्यही प्रब्लम रहेछ। जस्तै मलाई अब त्यहाँ अलि गऱ्यो भने मलाई हेप्छन् जस्तो लाग्छ, मलाई कमजोर सोच्छन् जस्तो लाग्छ, तपाईँलाई मलाई के भन्छ, मलाई खतम सोच्छन् जस्तो लाग्छ, अब म तपाईँलाई केही हुन्छ कि जस्तो लाग्छ, तपाईँलाई अब मरिन्छ कि जस्तो लाग्छ, तपाईँलाई बौलाउँछ के अरे सन्तुलन गुम्छ कि जस्तो लाग्छ,
सन्तुलन गुम्छ त हटिसक्यो, त्यो जति भन्दा नि अब चाहिँ हुँदैन।
यता मलाई हेप्छन् जस्तो लाग्छ, यता झ्याक्क के हुन्छ जस्तो लाग्छ, तपाईँलाई भोलि पर्सि मरिन्छ जस्तो लाग्छ, तपाईँलाई के त्यहाँ म ढल्छु कि जस्तो लाग्छ, तपाईँलाई म फ्युचर खत्तम हुन्छ जस्तो लाग्छ। भन्छ। अनि लाग्नेको मात्रै रहेछ नि कथा त। यो केले निर्धारण गर्दो रहेछ? यो दिमागमा आएका विचारले निर्धारण गर्दो रहेछ।
हजुर सर।
डरै नलाग्ने केही औषधि पाए खाइहालौँ जस्तो लाग्छ मलाई। डर चाहिँ नहोस् कि अब मर्ने भन्ने डर नहोस् कि।
हुँदै अब 4 वर्षपछि मर्ने भन्ने डर आजै हटाउने औषधि त त्यही हो। अब कुनै अब एन्जाइटी म्यानेज गर्ने औषधि मात्रै हो। 4 वर्षपछि मर्छु कि भन्ने डर अहिले हटाउनु पऱ्यो फेरि कि के भन्नु त? 4 वर्ष 5 वर्षपछि अथवा अङ्कलको उमेर, त्यो क्यान्सर लगाएर बित्नुभएको अङ्कलको उमेर ताकातिर मरिन्छ कि भन्ने डर चाहिँ आज लागिरहेछ।
मलाई अब फेरि अब 70-80 उमेर पुगेपछि मर्न चाहिँ प्रब्लम भएन, अब अहिले 50-55
बिचमा मर्नु भएन।
अनि मरि अनि बिचमा ल बुझ्नु है कुरा लाग यो होइन या लाग्छ, यो कहिले नबिर्सिनु। लाग्छ
लाग्छ।
के के लाग्छ त भने मरिन्छ कि लाग्छ, मरिन्छ कि लाग्छ, हेप्छन् कि लाग्छ, होइन अब जिन्दगी सक्यो कि लाग्छ, मलाई कसैले माया गर्दैनन् कि जस्तो लाग्छ, अथवा म हेपो जस्तो लाग्छ, लाग्ने
त्यसले मलाई हेपो जस्तो त्यो बोलेन मसित किन बोलेन
कहिले ठिक हुँदैन जस्तो लाग्छ,
अब ठिक हुँदैन जस्तो लाग्छ। अब बिचरा त्यसलाई थाहा छैन उसले हेप्या चाहिँ फेरि हेपिनँ मैले भन्ला, यदि उसलाई सोध्यो मलाई हेप्यो यार तिमीलाई, मैले हेपेँ कहिले हेपेँ तिमीलाई मैले भनेपछि तपाईँलाई त्यसको त्यो व्यवहार चाहिँ हेप्या जस्तो लाग्यो हो। भनेपछि लाग्नु नै रोग रहेछ। लाग्न त हामीलाई पनि लाग्छ, त्यो लगाइले के हुन्छ, हामीलाई पीडा कम हुन्छ, हामीलाई होइन होला जस्तो हुन्छ, हामीसँग अप्सन छन्, तपाईँसँग अप्सनै छैन एउटा तर्क बाहेक।
भनेपछि त त्यसले भन्यो।
तपाईँसँग तर्क त्यो एउटा जुन तर्क बाहेक अप्सनै छैनन्। हामीसँग 5-7 वटा अप्सन छन् त्यो एउटा एउटा घटनाको हामीलाई लाग्न त हामीलाई पनि लाग्छ, तर हामीलाई अरू कुरा पनि लाग्छ क्या त्यो विषयको।
हटाउन
जब तपाईँ चाहिँ एउटा ठप्पा एउटा मात्रै हो, लाल मोहर भयो क्या।
आइदियो त्यही ठ्याक्कै दिमागमा छापै गरिदिएको नि।
त्यही मिल्न।
त्यस कारण आज के बुझ्ने, ए मलाई के के लाग्दो रहेछ त्यो कुरा चाहिँ मैले पहिला बुझ्नुपर्ने रहेछ, त्यो बुझेपछि लिस्ट आउट गर्नुपर्ने रहेछ, के चाहिँ ती सबै लागेका मध्ये चाहिँ के चाहिँ साँच्चीकै हो जस्तो पहिला चुज गर्नुपर्ने रहेछ। अनि तिनमा चाहिँ अनि त्यो अरू हट्छ नि, ती होइन होला यो त होइन होला भन्ने मध्ये ती रोयल पयल चाहिँ अनि त्यसमा चाहिँ डिल गर्नुपर्ने रहेछ। मलाई किन लाग्यो यो, लाग्ने आधार के, रियालिटी कति हो, सम्भावना कति छ, सबै हेर्न थालेपछि अनि सबै उहिले लागेको रहेछ नि, मलाई के चाहिँ भएर रहेछ र लागेको रहेछ, लागु भन्छन् नि त्यो धामीले, त्यही भने यसलाई लागेको हो, त्यो यसको धारणा हो यो, त्यही लागेको हो, नत्र किन त्यो वर्ड राख्नु पर्दैन नि लागु।
लाग्यो रहेछ।
लाग्यो हो तपाईँलाई, नत्र त उसले कसरी ठिक गर्न सक्छ त नि। तपाईँलाई लाग्यो हो, साइकोलोजिकल्ली रिलिफ भयो तपाईँ उसले टच गरिदिएपछि
यो कुरा अघि हामी त्यहाँ पनि गरे।
नत्र त अनि अहिले त हामीहरू के भन्न थालेछ, अलि नसक्ने छान्ट गरिदिन्छु यो त डक्टरमा लगिहाल्छ भन्छन्। किन?
पछि के आयो होला।
किनभने यो त साँच्चीकै रोग हो, दुइटा न हुन्छ संसारमा, रोग लाग्छ एउटा रियालिटी हो। हो त्यो लाग्ने विषय चाहिँ मिलाउन ट्राई गर्नु, त्यो मिलाउन ट्राई गरेन भने अब मान्छे हो मलाई म राम्ररी छुइनँ जस्तो लाग्छ, कति मेनिया पनि लाग्ने त नि, म त दुनियाँ चलाउँछु जस्तो लाग्छ। पहिला थियो नि तपाईँलाई दुनियाँ नै मै चलाउँछु भने होइन उहाँले, त्यो लाग्यो खोइ चलाउनै सकेन, अहिले डिप्रेसन छ, अब केही गर्न सक्दिनँ जस्तो लागिसक्यो। अब हिजो नि दुनियाँ चलाउँछु जस्तो लाग्थ्यो, अहिले केही गर्न सक्दिनँ जस्तो लाग्छ।
हिजो बौलाउँछु जस्तो लाग्थ्यो, अहिले होइन क्या हो, बौलाउँदैन क्या हो जस्तो। यो होइन तपाईँलाई अस्ति भर्खरै
जस्तो लाग्छ। अनि म त खतम एकदम टेन्सन भएको थिएँ नि सर, पानी खन्याएको म त टाउकोमा त्यस्तो मान्छे नै धमिलो देखिने के।
भनेपछि के बुझ्ने? ल हेर्नु त,
अहिले पनि त्यो झझल्को आउँदा अहिले चाहिँ डर लाग्यो
मान्छेलाई त्यो पेनिक, त्यो जुन जुन औडा छ नि, त्यो जुन घट्नै घट्दाको पीडाको
थिम्नै नसक्ने टेन्सन भयो थियो त्यत्तिकै।
त्यो टिभीमा पनि त्यस्तो आयो, मान्छे मरेको भने त्यही पनि डर लाग्ने, यता यता मान्छे मरेको मान्छेहरू हिँड्यो भने पनि डर लाग्ने।
भनेपछि अब यो वर्ड जहिले कन्ट्याक्ट गर्नु लाग्छ, मलाई के लाग्छ, त्यो मलाई जे लाग्छ त्यो मेरो प्रब्लम हो। लाग्न दुनियाँलाई लाग्छ, तर उनीहरूले चाहिँ यो कुरालाई यथार्थतामा, रियालिटीमा, वातावरणमा बसेर, त्यो आधारमा बसेर हेर्छन्। हेरेपछि उनीहरू चाहिँ कम पीडित हुन्छन्। अनि हामी चाहिँ सक्दैनौँ त्यो, हामी चाहिँ त्यो बुझ्न सक्दैनौँ अनि मान्दैनौँ पनि फेरि। त होइन होला कहाँ, म त मर्छु कि क्या हो त, अब मान्दै मानिँदैन। हेप्यो हेप्यो, कन्फर्म हेप्यो, अब त त्यसले मलाई साथ दिँदैन जस्तो, अथवा त केही हुनेवाला छैन जस्तो हो। यो लाग्नु चाहिँ प्रब्लम हो भन्ने आज एउटा यो कुरा बुझ्नु। यो बुझेपछि जतिखेर म आफूलाई हान्न मन लाग्यो होला तँलाई भने, अँ हो, यो लाग्यो त हो नि, अनि त्यो डिल गर्न सजिलो हुन्छ क्या। नत्र आफ्नो विचारसँग तपाईँ मिलाएर चाहिँ लड्न सक्नुहुन्न, नमिलाइकन।
आफूले आफूलाई ठिक छु भन्न पनि लाजै मर्दो हुन्छ सर घरिघरि।
किन भन्नु त?
सबै चेकअप गरिसक्यो ठिक छ भन्दा नि अब त्यही पनि प्रब्लम।
हो, यही त।
म त त्यो एउटा डक्टर हुनुहुन्छ है नारायण सामुदायको, गएर भन्नै डर लाग्छ मलाई, लाज लाग्छ।
तपाईँ होइन त,
अब के भन्ने होला त्यो डक्टरले, गएको 15 दिनमा सर मलाई के भयो भनेर त्यो डक्टर भन्नुहुन्छ केही भएन, औषधि खान पर्दैन भनेर फर्काइदिनु भयो कतिचोटि मलाई।
त्यस्तो अनि सर
फेरि गयो सर के भयो, अब आजभोलि जानै डर लाग्छ मलाई, कति जाने लाज लाग्छ जाने
कति जाने त्यहाँ अब
यस्तो औषधि खान त
भनेपछि के रहेछ, लाग्छ जहिले याद गर्नु है।
लाग्छ।
तपाईँलाई के लाग्छ, तपाईँको भनाइ के, तपाईँको बुझाइ के, तपाईँको धारणा के, तपाईँका ती प्रतिका त्यो के के हो एनालाइसिस त? तपाईँलाई रङ इन्टरप्रिटेसन गर्नलाई प्रभाव पार्ने तत्त्वहरू के के त? ती सबै लाग्छ। अहिलेसम्म लाग्ने भए के भयो त? ल ल भन्नु त, अहिलेसम्म लाग्ने भए के भएको छ तपाईँलाई? ऊ त्यो साथीको घर गयो भने बेहोस हुन्छु जस्तो लाग्छ, हिँड्दा हिँड्दा ढल्छु जस्तो लाग्छ, 4 वर्षपछि मर्छु जस्तो लाग्छ।
लाग्छ।
अब 4 वर्ष आउँछ फेरि तपाईँले सार्नुहुन्छ, अहिले त होइन, अब 4 वर्षपछि चाहिँ होला, किनभने त कन्फर्म लाग्छ आफूलाई त। तपाईँलाई हेप्छन् जस्तो लाग्छ, होइन र चाहिँ क्या हो?
उहाँहरूलाई हस्पिटल जान मन लाग्दो रहेछ नि त, म फेरि जान नसक्ने के, जानु मन नलाग्ने।
तपाईँको अर्कै हो नि त कथा।
छोरोको व्रतबन्ध गर्ने बेला भएको छ, अब वैशाखमा व्रतबन्ध गर्ने भने ला व्रतबन्ध गर्ने बेलामा म ढल्दै भन्छ सबजना मान्छेले मलाई हेर्छ,
अब
व्रत
त्यही हो प्रब्लम, त्यही हो सबैको प्रब्लम,
नगर्ने। अब मलाई 4 वर्ष 1 वर्षपछि ठिक भएपछि त्यो दिन ढल्नु छ भनेर आज आत्तिएको
व्रतबन्ध गर्ने दिन चाहिँ किन ढल्नु छ र फेरि? होइन त,
चिन्ता।
चिन्ता
हो।
डल्ले नडल्ले त थाहा नै छैन।
ल भन्दै आजको बहस चाहिँ यो लाग्छ, लाग्छमा केन्द्रित गर्नु तपाईँलाई फाइदा हुन्छ क्या यो।
थाहा नै छैन।
ए मलाई लाग्दो रहेछ, होइन होला कन्फर्म हो भन्ने झन् होइन, लाग्छ, होइन होला कन्फर्म हो अहिले चाहिँ भन्यो भने नि होइन, यो जति दृढ भयो नि होइन, लागेको कुरो हट्न हत्तपत्त सक्दैन।
लाग्छ।
किनभने एकचोटि ठप्पा लागेपछि लाग्यो लाग्यो, त्यो लाल मोहर हो क्या। लाल मोहर हटाउने एउटा मात्रै उपाय छ कि बुद्धि चेन्ज गरिदिनु। भन्दै आजलाई यति गरौँ है त। यो स्टप गर्नु।